सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ ल्यामु गाउँपालिका 5 मा पर्ने खुम्बु थामे क्षेत्रमा हिमताल फुटेर आएको लेदोसहितको बाढीले 14 घर बगाएको छ। बाढीबाट एउटा विद्यालय, 3वटा क्लिनिक सहित 14वटा घरमा क्षति भएको हो। यस्तै 7वटा घर उच्च जोखिममा रहेको सोलुखुम्बुको प्रमुख जिल्ला अधिकारी देवी पाण्डे खत्रीले जानकारी दिनुभयो। उहाँले मानवीय क्षतिको विवरण नआएको बताउनुभयो। यसैबीच जल तथा मौसम विज्ञान विभागले पनि दुधकोशी नदी आसपासमा जोखिम बढेको भन्दै उच्च सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। त्यहाँ स्थित पालिकाहरूले पनि सूचना जारी गर्दै नदी किनारका बस्ती जोखिममा रहेको भन्दै उच्च सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। घटनास्थलमा नेपाली सेना सहितको टोली पुगिसकेको छ भने जोखिम क्षेत्रका सर्वसाधारणलाई सुरक्षित स्थानमा सार्ने काम भइरहेको उहाँले जानकारी दिनुभयो। आज दिउँसो 2 बजे बाढी आएको थियो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राडा देउवा भारत भ्रमणमा जाने हुनुभएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले परराष्ट्र मन्त्री राडाको नेतृत्वको प्रतिनिधि मण्डललाई आगामी भदौ 2 देखि 6 गतेसम्म भारत भ्रमणका लागि स्वीकृति प्रदान गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले शुक्रबार बैठकका निर्णय सार्वजनिक गर्नुहुँदै सो कुराको जानकारी दिनुभयो। त्यस्तै बैठकले आगामी असोज 5 देखि 14 गतेसम्म बेलायतमा हुने लोकसेवा आयोगको क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रममा सहभागी हुन लोकसेवा आयोगका पदाधिकारीहरूलाई स्वीकृति दिने निर्णय पनि गर्नुभएको छ। मन्त्री गुरुङले राजस्व न्यायाधिकरण पोखराको कानुन सदस्य तथा अध्यक्ष पदमा उच्च अदालत पोखराका न्यायाधीश सुदर्शन राजपाण्डेलाई तोक्ने निर्णय बैठकले गरेको जानकारी दिनुभयो। उहाँले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका जिल्ला न्यायाधीश वक्ता ऋषिराम खन्नाललाई नेपाल कानुन व्यवसायी परिषदको सचिव पदमा खटाउने निर्णय भएको बताउनुभयो। यससँगै मन्त्री परिषद बैठकले अन्य 14वटा निर्णय गरेको छ। कञ्चन हरैया बहुमुखी क्याम्पस सञ्चालक समिति गठन प्रक्रियाका लागि आज भएको चुनावमा टीका राज गिरीको समूह विजयी भएको छ। 11 सदस्यीय सञ्चालक समिति मध्ये क्याम्पस सभा सदस्यहरूबाट 7 जना निर्वाचित हुने पद्धति अनुसार आज निर्वाचन भएको थियो। हरैया बहुमुखी क्याम्पस सञ्चालक समिति गठनका लागि गठित निर्वाचन समितिका संयोजक रामजी आचार्यको अनुसार सोही क्याम्पसका पूर्व प्राध्यापक समेत रहनुभएका गिरीको समूह विजयी भएको छ। गिरीले 187 मत प्राप्त गरी विजयी हुँदा उहाँका प्रतिद्वन्द्वी गोकर्ण बहादुर छेत्रीले 14 मत प्राप्त गर्नुभएको छ। 3 वर्ष कार्यकालका लागि निर्वाचित प्रतिनिधिहरूको बैठकले 3 जना मनोनित गर्नेछ भने गाउँपालिकाका अध्यक्ष र वाडा अध्यक्ष पदेन सदस्य रहनेछन्। सञ्चालक समितिको सदस्य सचिवको रूपमा क्याम्पस रहने प्रावधान रहेको छ। आज भएको निर्वाचनमा 326 क्याम्पस सभा सदस्य मध्ये 309 जनाले मतदानमा सहभागी भएका थिए। निर्वाचन अधिकृत रामजी आचार्यले दिनुभएको मत परिणाम अनुसार सञ्चालक समितिको अध्यक्ष पदको उम्मेद्वार गोकर्ण बहादुर छेत्रीले 140 मत प्राप्त गर्नुभएको थियो भने टीकाराज गिरीले 187 मत प्राप्त गर्नुभएको थियो। यस्तै सदस्य पदका उम्मेद्वार भानुभक्त भण्डारीले 131 मत र दीपक पौडेलले 165 मत प्राप्त गरी विजयी हुनुभएको थियो। यसैगरी उमा गौतम ढकालले 151 मत प्राप्त गर्दा सागर शर्माले 152 मत लिई विजयी हुनुभएको छ भने मेषबहादुर थापाले 128 मत ल्याउँदा भोजराज उपाध्यायले 163 मत ल्याई विजयी हुनुभएको हो। चुडामणि जैसीले 140 मत प्राप्त गर्दा कृष्ण प्रसाद चालिसेले 158 मत ल्याई विजयी हुनुभएको छ। गुरुराज शर्माले 119 मत ल्याउँदा देवीलाल पौडेलले 171 मत लिई विजयी हुनुभएको छ भने बालकृष्ण पैनीले 128 मत प्राप्त गर्दा तिलक चन्द्र थापाले 160 मत लिएर विजयी हुनुभएको छ। बदर मत संख्या भने 2 रहेको छ। लामो समयसम्म सर्वपक्षीय छलफल गरी सहमति मार्फत सञ्चालक समिति गठन गर्ने प्रयास विफल भएपछि निर्वाचन समितिले निर्वाचन मार्फत टुङ्गो लगाएको हो। 2064 सालदेखि त्रिभुवन विश्वविद्यालयको सम्बन्धन प्राप्त गरी शिक्षा र व्यवस्थापन विषय पढाइ हुने उक्त हरैया बहुमुखी क्याम्पसमा करिब 700 विद्यार्थी अध्ययनरत रहेका छन्।
सरकारले पोखरा र भैरहवाको अन्तर्राष्ट्रिय विमानस्थलहरूबाट अन्तर्राष्ट्रिय हवाई उडान भर्ने विमानहरूलाई हवाई इन्धनमा विशेष छुट दिने निर्णय गरेको छ। शुक्रबार बसेको निगम सञ्चालक समितिको बैठकले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशमा उडान भर्ने कम्पनीलाई तोकिएको मूल्यमा प्रति किलोमिटर $100 छुट दिने निर्णय गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका वाणिज्य तथा आपूर्ति सचिव तथा निगम सञ्चालक समितिका अध्यक्ष मधुसूदन बुर्लाकोटीका अनुसार दुई विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान भर्ने वातावरण बनाउन प्रधानमन्त्रीबाट आएको निर्देशन अनुसार दुई अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय हवाई सेवा दिने विमानले प्रयोग गर्ने इन्धनमा सहुलियत दिने निर्णय गरेको हो। यसले पोखरा र भैरवा विमानस्थलहरूबाट अन्तर्राष्ट्रिय उडान वृद्धि गर्न सघाउ पुर्याउने अपेक्षा छ। बुर्लाकोटीले भन्नुभयो, हवाई इन्धनमा दिएको छुटले लाभ अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूले तत्कालै उठाउन पाउनेछन्। यो निर्णयपछि अहिले प्रति किलोलिटर $1042 रहेको अन्तर्राष्ट्रिय तर्फको हवाई इन्धन पोखरा र भैरवामा $942मा छर्ने निगम स्रोतले जानकारी दिएको छ। त्रिभुवन विमानस्थलबाट उडान भर्नेहरूका लागि साबिककै मूल्य तय छ। सरकारले पछिल्ला दिनमा पोखरा र भैरवा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानहरू गिराउनका निमित्त विभिन्न सहुलियत र छुट सुविधाहरू घोषणा गर्दै आएको छ। यसका लागि मन्त्री परिषदबाट एक कार्ययोजना समेत पास भएको छ। बुटोलको अमरपथ र आसपासका क्षेत्र डुबानबारे बुटोल उपमहानगरपालिकाले अनुगमन गर्दै वैकल्पिक उपायको खोजी गर्ने निर्णय गरेको छ। बिहिबार बुटोल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डे, उपप्रमुख सावित्रा देवी अर्याल, वडाध्यक्षहरू र प्राविधिकहरूसहितको टोलीले इलाका प्रहरी कार्यालयदेखि तिनाउ नदीसम्मको नाला र अमरपथ हुँदै कृषि मण्डीतर्फको नालाको अनुगमन गरेको हो। अनुगमनका क्रममा केही सङ्घ संस्थाहरूले नाला र नहरहरूमाथि बनाएका संरचनाका कारण पानीको निकासमा अवरोध आएको र अमरपथदेखि कृषि मण्डीतर्फको नालाको वास्तविकता यकिन गर्न नसकिने भएकोले निकासमा समस्या देखिएको ठहर गरिएको छ। विगतमा अमरपथदेखि बस्ती मुनिबाट मुख्य राजमार्ग कृषि मण्डी हुँदै तिनाउमा खस्ने पानीको निकासमा समस्या देखिएकोले अमरपथ क्षेत्र डुबान हुने गरेको पाइएको नगर प्रमुख खेलराज पाण्डेले बताउनुभयो। उहाँले सडक र बस्तीको बीचबाट लगिएको निकासका बारेमा अध्ययन गर्ने, सम्भव हुने स्थानसम्म सरसफाई गर्ने र सहज विकल्प खोज्ने गरी नगरले योजना बनाउने निर्णय गरेको बताउनुभयो। उपप्रमुख सावित्रा देवी अर्यालले तत्काल सम्भव भएसम्मको उपाय अपनाएर डुबान हुन नदिने गरी काम गर्ने बताउनुभयो। उहाँले कतिपय स्थानमा नहरको क्षेत्र अतिक्रमण भएको र पानी बग्ने निकास रोकिएकोले डुबान भएको र त्यसको समाधानका लागि प्राविधिक सहितको टोली खटिएको बताउनुभयो। वार्डाध्यक्षहरू हरिप्रसाद श्रेष्ठ, विष्णु ढकालले पानीको निकास हुने ठाउँहरूको अवरोध हटाउन सकेमा डुबानको समस्या केही कम हुने र दीर्घकालीन व्यवस्थापनका लागि विकल्प खोज्नुपर्ने बताउनुभयो। लुम्बिनी वरपरका बासिन्दाले भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी आफ्नो नजिकै भए पनि स्थानीयले यसबाट कुनै फाइदा उठाउन नसकेको गुनासो गर्दै आएका छन्। उनीहरूले गुनासो सम्बोधन गर्न लुम्बिनी विकास कोषले प्रयासको थालनी गर्ने जनाएको छ। स्थानीय बासिन्दाले उठाएका सकारात्मक मागबारे विकास कोषले 14वटा बुँदामा कार्य सम्पादन तालिका बनाएर सम्बोधन गर्ने भएको छ। यहाँका स्थानीयले लुम्बिनी जस्तो पवित्र स्थान भएर पनि आफूहरूको जनजीवन तथा आर्थिक आय आर्जनमा कुनै सुधार नआएको भन्दै विकास कोषसँग गुनासो राख्दै आएका छन्। कोषका कार्यवाहक उपाध्यक्ष ढुण्डीराज भट्टराई सिद्धिचरणको अध्यक्षतामा लुम्बिनी बचाउ महाधिवेशन र लुम्बिनी होटल संघ नेपाल सहित सरकारवालासँग छुट्टाछुट्टै छलफल गरी स्थानीयको माग सम्बोधन गरिने भएको हो। कोभिड-19 पछि बन्द रहेको लुम्बिनी सङ्ग्रहालय असोज 1 गतेबाट सबैका लागि खुल्ला राख्ने, महादेवी मन्दिरको स्वरूप परिवर्तन तथा पुनर्संरचना गर्न नपाइने स्थानीयसँग लुम्बिनी कार्यक्रम अन्तर्गत संरक्षण शुल्कको 10% स्थानीय पालिकासँग सहकार्य र साझेदारी गर्ने संयुक्त कार्यविधि बनाउने, मोनास्ट्री र होटल व्यवसायी तथा अन्य सरकारवाला संलग्न रहेको कार्यविधि निर्माण गर्ने जनाएको छ। सो कार्यका लागि एक कार्यदल बनाउने, महादेवी मन्दिर प्रवेश शुक्रबार शुल्कबारे सर्वोच्च अदालतको निर्णय कार्यान्वयन गर्ने लगायतका विषयमा छलफल भएको जनाएको छ। यसैगरी कतिपय नीतिगत सुधारका पक्षमा कोषको परिषद बैठकमा प्रस्ताव लैजाने सहमति गरिएको छ। स्थानीय लुम्बिनी बचाओ अभियान र होटल एसोसिएसन लुम्बिनीले विभिन्न माग राखेर विकास कोषमा धरना र तालाबन्दी लगायतका आन्दोलन गर्दै आएको थियो। कोषले कोषाध्यक्ष भट्टराईको संयोजकत्वमा सरकारवाला र लुम्बिनी सांस्कृतिक नगरपालिका पदाधिकारी समेतमा रहेको कार्यदल बनाएको थियो। उक्त कार्यदलले दिएको 12 बुँदे सुझाव तत्काल कार्यान्वयन गर्न सकिने विषय कोषलाई सिफारिस गरेको छ। यसैगरी होटल व्यवसायी सङ्घ र लुम्बिनी स्थित बौद्ध विहारले गेस्ट हाउस चलाएको भन्ने विषयमा विवाद उत्पन्न भएकोमा एक संयुक्त अध्ययन कार्यदलले प्रतिवेदन दिएको थियो। बुधबार बसेको कोष र होटल व्यवसायीहरूको बैठकले बिहार गुम्बा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि बनाउने समझदारी गरेको छ।